अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय कार्यालय र आयोजक समितिका सबै सहयोद्धा कमरेडहरू, र बिहान बिहानै गर्मी निकै चर्को भए पनि ठुलो उत्साह र विश्वासको साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। खजुरा गाउँपालिका एउटा ऐतिहासिक गाउँपालिका हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धेरै पहिलेदेखि जनयुद्ध र जनआन्दोलनमा यस क्षेत्र र यहाँका जनताले खेलेको भूमिका, यहाँका नेता कार्यकर्ताले खेलेको भूमिका धेरै नै दूरगामी र महत्त्वपूर्ण छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। आज यो सभामा मलाई तपाईहरुको अगाडि उभिएर केही कुरा गर्दै गर्दा खुसी केमा पनि छ भने यहाँ पुरुष र महिला झन्डै झन्डै यसरी हेर्दा त महिला दिदीबहिनीहरू नै बढी जम्मा हुनुभएको हो कि भन्ने लागेको छ। यो परिवर्तनको एउटा राम्रो संकेत हो। म तपाईहरुलाई बधाई र धन्यवाद भन्न चाहन्छु। खजुरा गाउँपालिका यसै पनि पहाडिया जनसमुदाय, मधेसी र मुस्लिम जनसमुदायको सङ्गम जस्तो रहेको छ। मैले सुरुदेखि के कुरामा जोड गर्दै आएको छु भने मधेसी, पहाडी र हिमाली सबै मिलेर मात्रै यो राष्ट्रलाई एकताबद्ध गर्न सकिन्छ, बलियो बनाउन सकिन्छ र आर्थिक समृद्धि कायम गर्न सकिन्छ। मलाई आज खुसी लागेको छ कि खजुरा गाउँपालिकामा तपाई पहाडिया अनि मधेसी र मुस्लिम जनसमुदायको निकै सुन्दर एकता, भावनात्मक एकता मैले देखेँ। तपाईहरुलाई म अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरुले त्यो भूमिका खेल्न सक्नुहुन्छ। हिजो इतिहासमा पनि तपाईहरुले त्यो भूमिका खेल्नु भएको हो। जति बेला मैले नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइरालासँग सहमति गरेर अनि एमाले लगायतसँग सहमति गरेर 12 बुँदे समझदारी बनाएर एउटा नयाँ राजनीतिक प्रक्रियाको सुरुवात गर्ने पहल गर्दै थिए, त्यसको लगत्तै पछि सायद नेपालभरि नै खजुराका तपाई जनसमुदाय र यहाँका पार्टीका नेता कार्यकर्ताहरू हुन् जसले सबभन्दा पहिला संयुक्त मोर्चा गठन गरेर अहिले हाम्रो चाहिँ गाउँपालिकाका अध्यक्ष डम्बर विगत तुफानकै अध्यक्षतामा संयुक्त मोर्चा बनेर जनआन्दोलन सञ्चालन गरिएको थियो। त्यसको लागि पनि म कमरेड तुफान र तपाई जनसमुदायलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासमा खेलेको यो भूमिकासँगै अब यो क्षेत्रको विकासको निम्ति त्यसरी नै पार्टीले र सरकारले काम गर्नुपर्दछ, सबै पार्टीहरू र सरकारले भन्ने मलाई लाग्दछ। र अहिले मैले स्मरण मात्रै गर्दा यो बाटो भर्खरै म जो हिँडेर आएँ मलाई थाहा छ, पहिलो पटक हाम्रो पार्टीको तर्फबाट कमरेड पूर्णा सुवेदी यहाँबाट निर्वाचित भएर जानुभयो। उहाँले धेरै मेहनत गरेर यो बाटो बनाउनेदेखि खजुराको क्यान्सर हस्पिटल म आफै आएर निरीक्षण गरेको छु र मैले प्रधानमन्त्रीको रूपमा त्यसको निर्माणको निम्ति प्रत्यक्ष सहयोग गरेको छु। यी केही कामहरू त भएका छन्, तर गर्नुपर्ने अझ धेरै बाँकी छ। मैले अहिले लामो व्याख्या गर्नु छैन। म के मात्रै भन्न चाहन्छु भने यो च्यामे सडकको कुरा जो यहाँ तुफानजीले पनि राख्नुभयो त्यसलाई पूर्णता दिने र पुरै कालोपत्रे गर्ने र राधापुरमा छोटी भन्सार खोल्ने कुरामा मेरो पुरै सहयोग तपाईहरुलाई हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यो किनकि यो बाटो र छोटी भन्सार भनेको वास्तवमा खजुरा गाउँपालिकाको निम्ति एउटा जीवन रेखा नै हो। यो जीवन रेखा सफल पार्न म यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिहरूलाई अहिले नै भन्न चाहन्छु, तपाईहरुले योजना बनाउनुहोस्। तपाईहरुले योजना बनाएपछि केन्द्रबाट, मेरो तर्फबाट र सरकारबाट पुरै सहयोग तपाई दिदीबहिनी दाजुभाइहरूलाई हुनेछ, यो विश्वास दिलाउन चाहन्छु। त्यसै गरी मान खोलाबाट नदी कटान भएर धेरै नै क्षति हुने गरेको कुरा मलाई थाहा छ र त्यसमा तटबन्ध कायम गर्ने कुरालाई पनि यहाँको निर्वाचित प्रतिनिधिहरूले एउटा रणनीतिक योजना बनाएर काठमाडौँ आउनुहोस्। म पार्टीको तर्फबाट र सरकारको तर्फबाट त्यो तटबन्धको लागि एउटा रणनीतिक योजना बनाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी बर्दिया र बाँके जोड्ने त्यहाँ एउटा झोलुङ्गे पुलको जो आवश्यकताको कुरा यहाँ गरिएको छ, त्यो पुल निर्माणमा पनि सरकारको तर्फबाट तपाई खैजरा गाउँपालिकाका जनसमुदायले इतिहासमा खेलेको भूमिका, परिवर्तनको निम्ति तपाईहरूले खेलेको भूमिकालाई स्मरण गरेर मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, अहिले हामी अब स्थानीय तहको निर्वाचन दोस्रो चरणको सङ्घारमा छौँ। यो स्थानीय तह बनाउने कुरा त्यति सजिलो कुरा थिएन। पुराना पार्टीहरू र पुराना नेताहरू स्थानीय तह बनाउने कुरामा त्यति धेरै केन्द्रित थिएनन्, किनकि स्थानीय तहभन्दा उनीहरूलाई सजिलो पुरानै गाउँ पञ्चायत र गाउँ विकास समिति टाइपका सङ्गठन उनीहरूलाई सजिलो थियो। तर यो परिवर्तनलाई संस्थागत गर्ने अनि जनयुद्ध र जनआन्दोलनमा खेलेको भूमिकाका कारण यस क्षेत्रमा र स्थानीय स्तरमा अधिकार लैजाने कुरा निकै नै महत्त्वपूर्ण कुरा थियो। जनयुद्धको नेतृत्व हुनुको नाताले र यो परिवर्तनको प्रक्रियामा सबैभन्दा ठुलो बलिदान गरेको पार्टीको नेताको नाताले मैले निकै ठुलो मेहनत गरेपछि मात्रै स्थानीय तह निर्माण हुन सम्भव भयो र यो स्थानीय तहको निर्माण हुनु आफैमा पनि सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा ल्याउने एउटा महान अभियानमा प्राप्त भएको सफलता हो। मलाई खुसी छ, मलाई गर्व छ, अहिले स्थानीय तहको पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। अब दोस्रो चरणको निर्वाचन पनि त्यसरी नै व्यापक जनताको सहभागिता सहित सफल हुँदैछ र तेस्रो पनि यसरी नै सफल हुने कुरामा म विश्वस्त छु। र यसले गरेको के छ भने गाउँमा यो कुनै गाउँ पञ्चायतको चुनाव हुँदै छैन, यो कुनै गाउँ विकास समितिको चुनाव हुँदै छैन, यो गाउँ जनसरकारको चुनाव हुँदैछ। पहिलोचोटि तपाईहरूको हातमा निर्णयको यो अधिकार कि न्यायपालिका केही न्यायका काम पनि गाउँबाटै गर्ने, कार्यपालिका सरकारको काम पनि गाउँमै गर्ने, अनि व्यवस्थापिका कतिपय नियम कानुन बनाउनेसँग सम्बन्धित काम पनि गाउँपालिका नगरपालिकाले नै गर्ने गरी पहिलोचोटि नेपालको इतिहासमा यस्तो निर्वाचन हुँदैछ। यो निर्वाचनसम्म देशलाई ल्याउन हाम्रो पार्टीले जनयुद्धमा खेलेको भूमिका या जनआन्दोलनमा खेलेको भूमिका या शान्ति प्रक्रियालाई सफल पार्न खेलेको भूमिका र संविधान निर्माण गर्न खेलेको भूमिका र अनि यो संविधान कार्यान्वयनको दौरानमा मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले खेलेका भूमिकाहरू मलाई लाग्छ तपाईहरू सबैलाई थाहा भइसकेको छ। मैले अहिले यहाँ बढी व्याख्या गर्न जरुरी छैन। एउटा कुरा के प्रमाणित भएको छ भने इमान्दारिता साथ राष्ट्रप्रति वफादार भएर र जनताप्रति निष्ठावान भएर काम गर्यो भने 10 महिनामा धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। 10 महिनामा 1% भन्दा कम भएको आर्थिक वृद्धि दरलाई 7.5% पुर्याउन सकिँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। पोहोर सालसम्म सपनामा पनि मान्छेले सोच्दैनथ्यो कि नेपाल लोड सेडिङ मुक्त होला। लोड सेडिङ मुक्त गर्न सकिँदो रहेछ इमान्दारितापूर्वक काम गर्यो भने र सही मान्छेको सही ठाउँमा व्यवस्थापन कर्मचारीलाई गरियो भने धेरै चिज गर्न सकिँदो रहेछ। दुईटै छिमेकी देशसँग सम्बन्ध बिग्रेला र नेपाल निकै अप्ठ्यारोमा पर्ला कि भन्ने स्थिति थियो म प्रधानमन्त्री हुँदै गर्दा। तर मैले प्रधानमन्त्री छोड्दै गर्दा नेपाल, भारत र चीनको सम्बन्ध अत्यन्त सुमधुर सन्तुलित भएको छ र नेपालको आर्थिक विकास, त्यहाँको पूर्वाधार निर्माण र समृद्धिको निम्ति दुवै देशसँग भएका म प्रधानमन्त्री हुँदा हुँदै भएका केही समझदारीहरू छन् जसले हुलाकी मार्ग निर्माणको बाटो फेरि खोलिदिएको छ, महाकालीमा पुल निर्माणको बाटो खोलिदिएको छ भने उतापट्टि चीन सरकारसँग भर्खरै गरिएको यो बेल्ट एन्ड रोड एउटा रणनीतिमा सम्झौता गरिएको छ। अब भारततिरबाट रेल ल्याउन पनि बाटो खुलेको छ भने चीनतिरबाट बाटोहरूबाट जोड्ने रेलवे लाइन लिएर आउने अनि त्यसपछि ठुल्ठुला उद्योग र विकासको निम्ति लगानी ल्याउने बाटो खुलेको छ। र 10 महिनामा यति गर्न सकिँदो रहेछ र यो 10 महिनाभित्रै कतै मधेसी जनता एकातिर पहाडिया अर्कातिर हुने र प्रतिक्रियावादीहरूले यो देशलाई विखण्डन गर्ने पो हुन् कि भन्ने चिन्ता पनि थियो। तर मलाई खुसी छ आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरुको अगाडि उभिएर अहिले म के भन्न सक्छु भने होइन, मधेस बिनाको पहाड र पहाड बिनाको मधेस भएको नेपालको कल्पना गर्न सकिँदैन। मैले प्रधानमन्त्री बनेको दिनदेखि नै लगातार मधेस पहाड हिमाललाई जोडेर मात्रै हामी सच्चा राष्ट्रवादी हुन सकिन्छ। मधेसीलाई अपमान गरेर वा पहाडियालाई अपमान गरेर हामी राष्ट्रवादी कोही पनि हुन सक्दैनौँ। अहिले मलाई गर्व छ, म तपाई सबैलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु कि सबै जनताको सहयोगले मधेस पहाड हिमाल अहिले फेरि एकजुट भएको छ, संविधानको स्वीकार्यता बढेको छ, निर्वाचनमा सबैको सहभागिता सुनिश्चित भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। एउटा कुरा म तपाईहरुसँग के भन्न चाहन्छु भने हामी खेतीपाती गर्छौँ, रात दिन मेहनत गर्छौँ, पसिना बगाउँछौँ, बाली लगाउँछौँ अनि त्यसलाई गोडमेल गर्छौँ, त्यसलाई भित्र्याउने बाली काट्ने ठाउँसम्म पुर्याउँछौँ। तर बाली काटिसकेपछि सामन्ती युगमा, जमिनदारहरूको युगमा के हुन्थ्यो भने बाली काटिसकेपछि अनि भित्र्याउने बेलामा त्यो बाली, त्यो अन्न चाहिँ किसानहरूको भकारीमा होइन, सामन्त र जमिनदारको भकारीमा पुग्ने चलन थियो। अब त्यो युगको अन्त्य भएको छ, त्यो सामन्ती युगको अन्त्य भएको छ। अब किसानहरूले लगाएको बाली किसानहरूकै भकारीमा जानुपर्दछ भने जस्तै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको बाली माओवादीले लगाएको हो र यो संघीय लोकतान्त्रिक गणतन्त्रको फल पनि माओवादी र त्यसमा समर्थित जनताले नै पाउनु पर्दछ, नेपाली जनताले पाउनु पर्दछ। यसमा तपाई खजुरावासी दिदीबहिनी दाजुभाइहरूले खेलेको भूमिका स्मरणीय छ र तपाईहरूले यो पक्षलाई बुझेर अन्तत, किनभने त्यसको निम्ति हामीले लडाईँ लड्यौँ। माओवादी बलियो हुँदा मात्रै यो परिवर्तन संस्थागत हुन सम्भव छ। यो परिवर्तन रोक्न खोजेका हिजोका काङ्ग्रेस र एमाले विलय भयो भने देश खतरामा पर्छ। यो कुरा पनि म तपाईहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु, किनकि गणतन्त्र चाहियो नेपालमा भन्दा सङ्कटकाल लगाएर मान्छेको टाउकाको मूल्य तोक्नेहरूले गणतन्त्र राम्रोसँग बचाइदेलान्, गणतन्त्रको उज्यालो जनताको घर घरमा पुर्याउलान् भनेर सोचियो भने त्यो ठुलो दुर्भाग्य हुनेछ। त्यसकारण जसले यो परिवर्तन ल्याएको हो त्यसैले यसको नेतृत्व गर्ने, यसलाई संस्थागत गर्ने अवसर पाउनु पर्दछ। मलाई लाग्छ तपाई खजुरावासी सचेत दिदीबहिनी दाजुभाइहरूले यो कुरालाई बुझ्नु भएको छ र यहाँ माओवादी केन्द्रको तर्फबाट हिजोदेखि आन्दोलनमा सक्रिय भूमिका र नेतृत्व गर्दै आउनुभएका डम्बर दिक तुफान, जो यहाँ गाउँपालिकाको अध्यक्षको रूपमा उठ्नु भएको छ उहाँ, र मेयरको रूपमा उठ्नु भएको छ एउटा मुस्लिम महिला, उहाँहरूलाई अत्यधिक मतले जिताएर नेपाल राष्ट्र निर्माणको एउटा महाअभियानमा तपाईँहरूले सहयोग गर्नुहुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। अहिले स्थानीय निर्वाचनको बीचमा भएको हुनाले हामीले बजेट त ल्यायौँ, म प्रधानमन्त्री हुँदाहुँदै बजेट अर्थमन्त्रीबाट प्रस्तुत त भयो, तर धेरै नयाँ कुरा भन्न पाइएन निर्वाचन आचार संहिताका कारणले। तर प्यारा दिदीबहिनी दाजुभाइहरू, म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने पहिलो पटक नेपालको इतिहासमा यो बजेटले एउटै गाउँपालिकामा र नगरपालिकामा करोडौँ र सबैतिर गरेर खरबौँ रुपियाँ गाउँ पठाएको छ। यो आफैमा एउटा ऐतिहासिक काम भएको छ। अब तपाईँहरूको हातमा करोडौँ रुपियाँ प्रत्यक्ष आउँदैछ। योभन्दा पहिला पनि, बजेट आउनुभन्दा पहिला पनि मेरै प्रस्तावमा 7.5 अरब रुपियाँ गाउँपालिका र नगरपालिकालाई बराबरीको रूपले एकचोटि पठाइएको छ। मलाई विश्वास छ आउने दिनमा यो खरबौँ बजेट जो गाउँमा आउँदैछ र तपाईँहरूले चुनेका प्रतिनिधि मार्फत त्यो खर्च हुँदैछ, यहाँ बाटोघाटो बनाउनेदेखि स्वास्थ्य चौकी बनाउनेदेखि क्याम्पस विद्यालयहरू बनाउनेदेखि सबै काममा तपाईँहरूको इच्छा अनुसार यसको प्रयोग हुनेछ। तपाईँहरूले पक्कै पनि नेतृत्वलाई त्यसमा सहयोग गर्नुहुनेछ, यो विश्वास पनि म व्यक्त गर्दछु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मैले यो बीचमा हाम्रो पार्टी विभाजित भयो, माओवादी अब कमजोर भयो, जनतामा निकै ठुलो निराशा पनि छायो, हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरूमा पनि एउटा ठुलो चिन्ता छायो। त्यो कुरा मलाई गहिरो गरी हेक्का छ र मेरै नेतृत्वमा अहिले माओवादीहरू फेरि एकताबद्ध हुने एउटा अभियान सुरु भएको छ। माओवादी एक भएर जनताको सेवा गर्नु, जनताको निम्ति जनताकै घर दैलोमा बसेर काम गर्न फेरि फर्किने वातावरण बनेको छ। म तपाईहरुलाई यसै सन्दर्भमा यो कुरा पनि जानकारी गराउन चाहन्छु, जनयुद्धको बेलामा शहीद भएका परिवारलाई बाँकी रकम जो 5 लाख दिने कुरा थियो, त्यो 5 लाखको निर्णय क्याबिनेटबाट मेरै नेतृत्वमा निर्णय भएको छ। बेपत्ता योद्धा परिवारलाई 5 लाख एकमुष्ट दिने, शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई 5-5 लाख दिने निर्णय भएको छ। त्यसै गरी द्वन्द्व पीडित चाहे त्यो काङ्ग्रेस होस् चाहे एमाले होस्, सबैलाई पनि रकम निकासा गरिएको छ द्वन्द्व पीडितहरूलाई राहतको निम्ति। र यो निर्वाचनको बीचमा वितरण गर्नु आचार संहिता अनुकूल नभएको हुनाले मात्रै वितरण भएको छैन। त्यो निर्वाचन सकिने बित्तिकै त्यो वितरण गर्नको लागि अर्थ मन्त्रालयबाट निकासा भएर शान्ति मन्त्रालयमा त्यो पैसा गइसकेको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। अब म अन्तिममा यो 12 बुँदे समझदारी र शान्ति प्रक्रिया भइसकेपछि तपाई हामी सबैलाई थाहा छ, शान्ति सम्झौतामा त्यति बेलाका 7वटा राजनीतिक दलको तर्फबाट नेपाल।